हाम्रो यहाँ तलतिर बिहे थियो, त्यतिखेर यहाँनिर यो भाउजू उँधो जानुभयो होइन। अनि त्यतिखेर त्यो अब आरिस गरेर होला के भएर होइन हामीलाई त्यो
जस्तै केला बाको एउटा ऊ ल्याउनु भएको थियो नि, त्यो चाहिँ तेरो जार भनेर सबैलाई देखाउनुहुन्थ्यो हो? त्यो कुरा सत्य हो?
हो, यो बाटै हिँड्नु हुँदैन त।
सत्य हो, सत्य नै हो।
त्यो युवकहरूलाई मात्र कि यता वृद्धहरू बुवाहरू पनि त्यसो
जस्तो जस्तो
होइन, हामी युवाहरूलाई।
होइन, जति पनि हामी युवा युवा जातिलाई चाहिँ जार भन्ने।
हजुर।
म 60 वर्षको उमेरकोलाई पनि भनिदिनुहोस् न।
युवाहरूलाई यता आउनुहोस् न बुवा, तपाईँ यहाँ आउनुहोस् न।
ए बुवालाई पनि भनेको, तपाईँलाई पनि भनेको।
होइन होइन, ठिक छ। हामीलाई चाहिँ जतिखेर पाए यो बाटो हिँड्नु नहुने, उहाँले जति होइन जहाँ गएर पनि पाइन्छ पाइन्छ पाइन्छ, तर उहाँले चाहिँ त्यसरी चाहिँ मबाट म यहाँ, अब उहाँ त ऊ तलतिर कहाँ पुग्यो होला, तर एकछिन पछाडि त्यो फलाना यहाँबाट गयो, तेरो लाभा भनेपछि जार,
बाटो त हिँड्न त पाइन्छ नि त बुवा, होइन? जार जार हो, बुझ्छु म पनि, लिम्बू नै हो।
बुझ्नुभयो नि होइन?
हजुर,
त्योसँग यसरी छासमिस गरिस् भनेपछि उसलाई डङ्काडङ्क चुट्ने। अब भन्नुहोस्, अब
भाउजूले यहाँनिर कुट्दै हुनुहुन्थ्यो। अनि यही ठाउँमा कुट्दै हुनुहुन्थ्यो।
यही ठाउँमा,
त्यतिखेर झम्पल उ गरेर झम्पल बोकेर यसरी मान्छेलाई चाहिँ कुट्न नसक्ने, यहाँ खम्बा उहाँ छ, उयो ठुटा, यो ठुटामा कुट्नुभयो
यही ठुठा
ढुङ्गामा त्यहाँ खिचे
बाँधेर
यहाँ। अनि यो कोठा कोठामा छिर्ने
कोठामा छिरेर धम्क्याउनुहुन्थ्यो।
अनि जस्तै अब खुकुरी ल्याउने, रोल ल्याउने होइन, जस्तै अब हिजोअस्ति पनि यहाँनिर भाउजूलाई कुट्नुभयो।
हजुर हजुर,
भाउजूले हामी पर औँठामा भोजबाट आउँदै गर्दाखेरि हामी सँगै आएको, यहाँ दाइ चाहिँ पछि पर्नुभयो होइन। पछि पर्दाखेरि हामी अगाडि आयौँ, दाइ पछि आउनुभयो।
तपाईँ भाउजूसँगै आउनुभयो अगाडि?
होइन, दाइसँग दाइ पर आधी बाटोसम्म चाहिँ दाइ हामी सबै
ए
भाउजू यतै हुनुहुन्थ्यो, दाइ मात्रै हो, हामी गएको थियौँ।
चारजना युवा केटाहरू चार पाँचजना आयौँ। आउँदाखेरि उहाँ टोइलेट बस्नुभयो जङ्गलमा होइन। टोइलेट बस्दाखेरि हामी अगाडि आयौँ, नपर्खी आयौँ। अनि नपर्खी आउँदाखेरि हामी अगाडि पुग्यौँ। अगाडि पुग्दाखेरि यहाँ परतिर उहाँ काकाको घरमा हामी एकछिन बस्यौँ। त्यहाँ एकछिन बस्दाखेरि उहाँ ट्याक्सीबाट, जस्तै यो राजु लाउती छ, उसको ट्याक्सीमा आउनुभयो। आउँदाखेरि त ठ्याक्कै यहाँ एकजना यहाँ परतिर दिदी पनि हुनुहुन्छ है, त्यो दिदीसँगै आउँदाखेरि यहाँनिर भाउजूलाई कुट्दै हुनुहुन्थ्यो।
जस्तो तपाईँको
तपाईँहरूले देख्नुभयो कुटेको?
देखेको भाउजूलाई कुट्दै हुनुहुन्थ्यो। भाउजूलाई देखेको, प्रत्यक्ष देखेको।
आँखाले देखेको
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
भाइले चाहिँ बरु बन्चरू के अरे बन्चरू लिएर त्यो दाउरा चिर्नु, किन झम्पलले कुट्नुहुन्छ, भरे बेलुका त भात त पाक्छ नि भनेर भाइले यहाँ माथि रोडबाट भन्यो।
ए तपाईँले भन्नुभएको?
हजुर। उसले भन्यो। भन्दाखेरि अनि ठक्कै अब लु भाइहरूले चाहिँ मलाई बचाउँछन् होला भनेर हाम्रो शरणमा पछाडि आउनुभयो,
ए आउनुभयो।
भाउजू
भाउजू आउनुभयो
पछाडि
हजुर,
हाम्रो पछाडि भागेर।
भागेर
अनि भाउजू आउँदाखेरि दाइ पनि खुकुरी झम्पलसँग आउनुभयो माथि उल्टो।
ए तपाईँहरूलाई उल्टो आक्रमण गर्नको लागि
अनि माथि यसरी नगर्नु भन्दाखेरि बन्चर के अरे त्यो खुकुरी र झम्पल लट्ठी खोसाउँदाखेरि दाइले चाहिँ हामीमाथि आक्रमण गर्नुभयो होइन।
तपाईँहरूलाई चोटपटक त लागे?
चोटपटक त लागेन त्यस्तो त, तर अब होइन त्यस्तो त हामीले खोसायौँ,
खुकुरीले हान्नु खोज्नुभयो
ए खोसाउनु भयो।
त्यस्तो गरेर अब पछि अनि फेरि उहाँले अलिअलि अब जस्तै उ गर्दाखेरि अब अलिअलि चोटपटक लागेको थियो होइन, त्यतिखेर लाग्यो।
हजुर,
अब जस्तै छुटाउनु पर्दाखेरि लडीबडी गर्दाखेरि लडीबडी खेल्दाखेरि छुटाउनु गर्दाखेरि चोटपटक लाग्यो।
एउटा मानवताको हिसाबले तपाईँहरूले छुटाउनु भयो।
अनि माथि चौकीमा केस पनि गर्नुभयो होइन, सरहरू पनि आउनुभएको थियो।
हजुर,
आउँदाखेरि लु यस्तो झगडा के हो त भन्दाखेरि माथि चौकीबाट गर्दाखेरि यस्तो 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 अनि यसरी अब अलिअलि यस्तोमा चोट लागेको थियो होइन दाइको पनि। अनि यसरी उ गर्नु नहुने भन्दाखेरि होइन अब भाउजूलाई बचाउँदाखेरि चाहिँ यस्तो अलि चोट लागेको भन्दाखेरि भाउजूले के भन्नुभयो भने मेरो बुढाले के अरे कुटेको मैले देखिनँ भनेर भाउजूले पनि भन्नुभयो। फेरि
त्यतिखेर चाहिँ उहाँले यातना दिनुभएको थियो अरे, भनिस् कि मार्छु भन्नुभएको थियो अरे,
यातना चाहिँ यस्तो हुन्छ कि भाउजूले त्यसरी उजुर गर्दाखेरि फेरि बेलुका दाजुले त यहाँ त यातना दिनुहुन्छ नि त, त्यही भएर भाउजू त्यहीको डरले चाहिँ भाउजूले भन्नु भएन।
त्यसरी कुरा लुकाउनु भएको।
हो, भाउजूले चाहिँ त्यही हाम्रो विचारमा चाहिँ डरले चाहिँ कुरा लुकाउनु भएको जस्तो लाग्यो।
डरले नै लुकाउनु।
तर त्यतिको कारणले तपाईँहरूमाथि प्रहरीको फेरि शङ्का गयो होला नि त तपाईँहरूमाथि।
होइन, प्रहरीले अब के भन्यो भने त्यस्तो गरी त्यस्तो झगडा गर्नु हुँदैन भन्ने खालको कुरा गर्नुभयो होइन।
हामी प्रहरीसँग
दाजुभाइ झगडा गर्नु हुँदैन, हाम्रो झगडा होइन, बुढाबुढीको झगडा हो होइन, घरायसी झगडा हो।
घर आएपछि झगडा।
त्यसरी कुर्दै गर्दाखेरि किन कुट्छस् भन्दाखेरि अब हामीमाथि आए लागेपछि अब खुकुरी बन्द के अरे झम्पलहरू लट्ठी मुङ्ग्रो लिएपछि त हामीले सङ्घर्ष त गर्नु।
तपाईँहरू बचाउनेलाई नै आक्रमण गर्ने
हजुर हजुर, एकैछिन ल, एकैछिन है।
जस्तै उहाँले चाहिँ कुटपिट गरिरहँदाखेरि हप्तामा
ल अब भनिदिनु।
यो नि 15-15 मिनटमा यो
गर्थ्यो या महिनामा कसरी गर्थ्यो तपाईँहरूले बताइदिनुहोस् त।
त्यसरी अब यहाँ त अब दिनदिनै हुन्छ, अब
स्टप गर्नु कि सेभ गर्नु ल, एडिट गर्न सजिलो हुन्छ।
प्राय दिनै हुन्छ।
16 मिनटमा स्टप गरेर अर्को रेकर्ड गर्नु ल, त्यो पनि स्टप गरेर फेरि रेकर्ड गर्नु।
प्रायः दिनदिनै झगडा त दिनदिनै हुन्छ, यहाँनिर घरायसी झगडा दिनदिनै हुन्छ होइन।
स्टार्ट भएन।
सोध्नु त कतिपल्ट कुट्नुहुन्छ?
जस्तो तपाईँहरूले त यहीँनिर बाँधेर चाहिँ कुटेको देख्नु भएछ होइन?
बाँधेर भन्दा पनि भनौँ न नबाँधिकन।
लगभग ठिक छ, त्यो हामीले बुझ्यौँ होइन। कतिचोटि चाहिँ कुटिसक्नुभयो तपाईँहरूले देखे अनुसार?
हामीले देख्दाखेरि ऊ यसरी जस्तै घाँटीमा यहाँ भाउजूको पछ्यौरा थियो होइन, पछ्यौरालाई समात्ने, न्याक्ने, यसरी भुइँमा दल्ने, ऊ गर्ने।
हजुर,
अनि झम्पले चाहिँ
एकपटक त उयो पनि छ हौ, यस्तोमा घाउ पनि
जस्तो
मान्छे कुट्ने होइन, उता ढुङ्गा र लौ के अरे उयो मुढा मात्रै कुट्ने हो त्यहाँ।
टाउकोमा एकचोटि हेऱ्यो भने त खत छ।
घाउ त्यत्तिकै छ होला भाउजूको सायद एकचोटि पहिला योभन्दा अगाडि एउटा बेमा
होइन,
यातना दिन्छ भनेपछि अब भन्नुहोस्, अब एकजना हिँडिसकेपछि उहाँले यातना दिने चाहिँ के हो, कस्तो छ?
तपाईँहरू हिँडेकै भरमा उहाँले कुट्नुहुन्थ्यो। तपाईँहरू हिँड्ने बित्तिकै
जस उहाँले अहिले यहीँ हुनुहुन्छ होइन, जस केटा मान्छे हिँडेको देख्ने नहुने, तेरो बुढा हो, तेरो जार हो, तँ चाहिँ योसँग लसपस गरिस्, तैँले चाहिँ यस्तो खालको कार्य गरिस् भनेर दिनदिनै कुटपिट गर्ने।
हजुर हजुर हजुर, नहुने हो, त्यही हो, यही भएर
काटेको चाहिँ कहिले देख्नुभयो
खुकुरीले काटेको चाहिँ कहिले देख्नुभयो त्यो पनि भन्नु।
खुकुरीले काटे होइन होला लगभग।
अस्ति ऊ त्यहाँनिर हुनुहुन्छ, यहाँ बाटैभरि रक्तामे भएर माथि माथि उता गएर सुत्नुभयो।
उहाँ भाउजूलाई नै थाहा छ, हाम्रो भाउजू नै हुनुहुन्छ।
जस्तो म तपाईँलाई, तपाईँ यता आउनुहोस् न, म तपाईँलाई एउटा प्रश्न गर्छु, एकैछिन साइलेन्टमा राख्नु होइन, उहाँ
है लिम्की उहाँको त्यो खुन देखेको तपाईँहरू मध्ये कसले हो?
होइन, हामी सबैले देखेको यहाँनिर
एकछिन साइलेन्टमा राख्नुहोस् ल,
हो त्यो
बाटोमा।
यहाँ रोडमा हुनुहुन्थ्यो क्या, रोडमा आइपुग्नु भयो, आउनुभयो क्या त्यति बेला, त्यो खुनै खुन भएर यस्तो खुनै
बोलिदिनुहोस् न, कहाँ देखेको खुन थियो?
हामी तिनजना हौ होइन,
खुन यहाँदेखि
एकछिन ल, म उहाँलाई एउटा कुरा राख्छु।
हामी तिनजना हौ अनि एकजना दिदी हुनुहुन्छ, एकजना
जानु न।
होइन क्या, त्यो खुन भएको बेला थियो क्या,
ए खुन।
जस्तो नि यो खालको गतिविधि गर्ने मान्छेलाई समाजमा राख्न उपयुक्त हुन्छ कि हुँदैन? समाजले पनि बहिष्कार गर्न सक्छ। यस्तो खालको जघन्य अपराध एकचोटि होइन बार बार गर्ने मान्छेलाई समाजभित्र बस्न ठिक हुन्छ कि हुँदैन, त्यो कुरा तपाईँले भनिदिनुहोस्।
यदि कानुनमा लेखा छ भने, कानुनमा छ भने म चाहिँ यस्तो मान्छेलाई समाजबाट उ गर्दा नै हुन्छ जस्तो लाग्छ, बहिष्कार गर्दै राम्रो हुन्छ,
बहिष्कार गर्दै हुन्छ।
बहिष्कारै गर्न मिल्छ
बहिष्कार गर्दा नै राम्रो हुन्छ यदि कानुनले दिन्छ भने समाजलाई।
समाजले बहिष्कार गर्यो भने त समाजको एउटा छुट्टै नियम हुन्छ नि त।
होइन? समाजको पनि एउटा छुट्टै नियम छ।
हजुर
तपाईँहरू समाज मिलेर चाहिँ के गर्नुभयो उहाँको लागि?
होइन, समाजमा नि अब गाउँमा मेलमिलाप समिति छ होइन, के छ उसले त्यो समितिले नि नसकेको।
ए तपाईँहरूले बार बार गरेर नसकेर चाहिँ छोड्नुभएको।
हामीले छोडेको हो। हजुर,
भनेपछि तपाईँहरूले कानुनलाई छोडिदिनु भयो।
उता कानुनी रूपमै जाओस् भनेर हामीले
त्यही हो, कानुनले जे गर्छ
अब यहाँनिर
छोडिदिएको हो।
त्यही हो।
अब उहाँको श्रीमती यहाँ हुनुहुन्छ नि, उहाँको श्रीमतीको जिउ ज्यानको सुरक्षा छ त यहाँ?
हजुर
यो घरमा चाहिँ छ जस्तो लागेन मलाई।
यहाँ अब म अब गर्भवती महिलालाई किन कुट्छस् भन्दाखेरि अब उल्टै अब बुढा दिने मान्छेलाई अब के चाहिँ गर्ने त हामी
उल्टै बुढा दिने,
खुकुरी रोलसँग आउनु हुने होइन, खुकुरी रोलसँग आउने।
चाहिँ अब खुकुरी रोलसँग बाटोमा, हामी त माथि रोडमा पो हिँडेको त, यता घरमा त होइन नि, रोडमा हिँडेको मान्छेलाई खुकुरी र के अरे ऊ झम्पलसँग के अरे लट्ठीसँग आक्रमण गर्छ भने हामीले चाहिँ कसरी चाहिँ अब यो भाउजूको संरक्षण गर्ने त? अब युवा केटाहरूले समाजले कसरी चाहिँ संरक्षण गर्ने त? उल्टो आक्रमण गर्छ भने, मेरो बुढीलाई उल्टो सुताउँछ भनेर उसले चाहिँ आरोप उसले चाहिँ उल्टो आरोप लाउँछ भने कसरी चाहिँ संरक्षण गर्ने त?
उल्टै आक्षेप लाउँछ।
जस्तै तपाईँ बोल्दा बोल्दा म थोरै जोडिन चाहन्छु, जस्तै तपाईँको श्रीमतीलाई पनि उहाँले आक्रमण गरे भन्नुभयो नि, त्यो चाहिँ केले गर्नुभएको आक्रमण चाहिँ?
हजुर हो, पहिला गरेकै हो। त्यो आक्रमण गर्नुको कारण चाहिँ के हो, म मलेसिया थिएँ होइन, यहाँनिर गाउँ समाज हुनुहुन्छ त्यतिखेर, चौकी जाने यहाँ पनि हुनुहुन्छ होइन, अब प्रत्यक्षदर्शी अब सरहरू हुनुहुन्छ, स्कुलको टिचरहरू, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू देख्नुहुन्छ होइन। पहिला अब त्यसरी अब ऊ मेरो घरमा पनि आक्रमण गरेको, बाउलाई पनि कुटेको, मेरो श्रीमतीलाई कुट्नु खोज्दाखेरि कता भाग्दाखेरि चाहिँ बचेको। त्यसो गर्दा
के तपाईँको श्रीमतीलाई जबरजस्ती उहाँले शारीरिक सम्पर्क गर्न खोजेको थियो त होइन?
होइन, त्यस्तो चाहिँ त्यस्तो खालको होइन, उही चाहिँ त्यही हो, खुकुरी लट्ठी मुङ्ग्रो, त्यस्तै हो, बिना कारण त्यत्तिकै
बिना कारण त्यति भनेपछि
तपाईँहरूले कारवाही गर्नु भएन?
कारवाही गरेको त नि। माथि अब जस्तै चौकीले तारिक पनि लायो, रिपोर्ट पनि छ चौकीमा पनि, त्यो रिपोर्ट छ होइन, तारिक त्यत्तिकै चौकीले चाहिँ के गरे
तर उहाँले चाहिँ के भन्नुभयो भने, हामीले योभन्दा अगाडि एउटा क्लिप लिएका छौँ, मैले केही नगरी चाहिँ मलाई त्यसरी प्रहरीले लगेर कुट्यो, अनि त्यो कारणले चाहिँ मलाई गाउँलेले पनि बाँधेर कुट्यो भन्नुभएको छ।
अनि चौकीमा
उहाँले के हामीलाई ढाँट्न खोज्नु भएको? सरासर हामीलाई के हामीले हाम्रो आँखामा चाहिँ ऊ कानमा चाहिँ ऊ लागेछ र बुच्चो उहाँले ढाँट्नु खोज्नु भएको के हो?
त्यही त अब त्यो चाहिँ अब आफैहरू उहाँले पनि एकचोटि अब सोध्नु होइन, प्रत्यक्ष सोध्नु, अब माथि चौकीमा गएर पनि उ गर्न सकिन्छ, हेर्न सकिन्छ रिपोर्टहरू कति के।
अब एकैछिन दर्शकवृन्द, हामी स्वयं व्यक्तिलाई ल्याउँछौँ र त्यो कुटेको ठाउँ पनि हामी देखाउँछौँ र कृपया हाम्रो क्यामेराम्यान साथीहरूले त्यो ठाउँलाई फोकस गरिदिनु होला र पीडकलाई हामी वास्तविक तपाईँले किन कुटपिट गर्नुभयो र त्यो ठाउँ पनि हामी क्यामेरा फोकस गर्नेछौँ र यहाँ देखिने यहाँको स्थानीय बासिन्दा र यहाँ अङ्कल हुनुहुन्छ, हामी उहाँलाई सोही स्थानतर्फ मोड्नेछौँ।
ऊ एकजना भाइ र म पानी बनाउन आएको थियौँ।
बुवा तपाईँ आउनुहोस् न त।
एकजना भाइ र म पानी बनाउन आउँदाखेरि अब बेमा त पानी चाहियो, पानीको मुहान भनेको यहाँ मासतिर छ।
यहाँ आउनुहोस्।
अनि त्यतिखेर भनेको हाम्रो ठ्याक्कै भनौँ न यो श्री सार्वजनिक आधार विद्यालयको एकजना प्रभु पनि ठ्याक्कै माथिबाट अब बेमा नै आउनुभएको, अनि पानी बनाउनु पनि सघाउनु भयो होइन। सघाउँदाखेरि ठ्याक्कै अब बाटैभरि रगतै रगत मात्रै देखेको हामीले चाहिँ। अनि भोलिपल्ट
तपाईँले कुटपिट गरेको होइन भन्नुभयो, के उहाँले त आँखाले देख्नु भएको रहेछ भन्नुहोस्।
त्यो त होइन,
कुटपिट गरेकै होइन भन्नुभएको छ, उहाँले प्रत्यक्ष देख्नु भएको छ, तपाईँकै अगाडि हुनुहुन्छ।
ल।
सायद अब त्यस्तो अब दिनै कुटै खाएर दिनै यस्तै सोचेर दिमाग बिग्रिँदाखेरि हुनु पनि त सक्छ नि त होइन, कसरी सक्दैन, हुनु पनि सक्छ।
नमर है भने मैले, नमर है म चाहिँ तेरो छोराछोरी बिलुक हुन्छ है भने मैले। पान कहाँ भए पनि त्यहीँनिर
तपाईँलाई पल्लो गाउँको आमा समूहले खर्च दिएर ल 2-4 दिन नआउने माइत गएर बस्ने 2-4 दिन भोलिपल्टै फर्केर आउनुहुन्छ। कमसेकम दङ्ग्याउनु नि, आफ्नो बुढो त हो नि तपाईँको। उसो कारणले
किन फर्किनु भएको दिदी?
लिनु आएको हो नि त, दुई पटक भइसक्यो। तर यो भनेको अन्तिम लास्ट, यो भन्दा बरु यो ढुङ्गा मुढा फुटाउँदा फुट्छ होला, मेरो मन फुट्दैन, अब सकेको।
तपाईँको हातको कुरा छ, के गर्नुहुन्छ के भन्नुहुन्छ काका?
तपाईँको श्रीमान त तपाईँलाई एकदमै माया गर्छु भन्ने रुँदैछ नि भित्र, गुवा गुवा म छोड्न सक्दिनँ भन्ने।
रोस् कि राखोस् कि जेसुकै होस्, जे हुने हुन्छ। यो भनेको अहिले एकछिनमा त्यसो हुन्छ, एकछिनमा गएपछि त्यसै गर्नुहुन्छ। मैले के चाहिँ गर्नु, एकदम
अहिले थाहा छ, हामी
है अहिले एकछिनमा यहाँको समाज हिँडेपछि हामी हिँडेपछि फेरि त्यसै गर्छ तपाईँलाई।
यति त्यसै गर्छ। अहिले एकैछिनमा त्यसो भन्छ, त्यसो गरेपछि अनि यति बोलिसक्दा नसक्दा अघि घाँटी एकदम डाइरेक्ट।
राम राम।
म यसरी मजाले कपाल बाँध्छु नि त, काका देख्नुहुन्छ यता काका काकी पो उनीहरू दुईजना होइन छैन कि यो पहिला बाहिर बस्दाखेरि होइन म अड्थेँ नि त, अनि बानी भएर त्यसरी नै बाँध्छु।
किन कपाल चाहिँ अनुहारमा दाग?
अनि यसरी च्याप्पै समाएर निचोरेपछि यहाँ निचोरेपछि त अनि बोल्नु सकिँदैन त, सकिँदैन त, त्यसरी सकिन्छ।
घाँटीमा निचोर्छ।
घुसमा झैँ बेर्छ भनेको यसले सक्दिनँ।
अहिले तपाईँ यत्रो 7 महिनाको प्रेग्नेन्ट हुनुहुन्छ होइन, र पनि तपाईँलाई तर्पै तर्पै कुट्छन्,
7 महिना पुग्यो, कति कुट्छ कुट्छ, नकुटेको भनेको त कुनै दिन छ र।
आँखा पनि बक्कै त लगाउँदो रहेछ नि त सबै यहाँ भएको जति पनि पुरुष छ।
आँखा त लाउँछ, हो लाउँछ लाउँछ, लाएकै हो, त्यसै भन्छ नि त गाउँ समाजले, त्यसै भन्छ त,
त्यो 90 92 वर्षको 80 वर्षको बुढोहरूसँग पनि लगाउँदो रहेछ होइन आँखा।
त्यस्तै लाउँछ लाउँछ लाउँछ, हो
जस्तै यति बेला हामी यहाँ काका अगाडि देखिरहेको छौँ, उहाँलाईसम्म लगाएछ आँखा।
लाउँछ लाउँछ लाउँछ।
राम राम।
त्यही कारणले गर्दा हिजो अस्तिको दिन उयो स्कुलमा मिटिङ थियो, अनि यो अध्यक्षहरू पनि आउनु भएको थियो। हो त्यतिखेर मैले कोसिस गरेको, राख्नु कोसिस गर्दाखेरि के भनौँ भने अध्यक्षहरूले, वार्ड अध्यक्ष सदस्यहरूले जहिले तहिले यस्तो झगडा हुन्छ, हामी सक्दैनौँ, तिमीहरू मारामार गरे पनि मारामार भए पनि घरमा हामी आउँदैनौँ हेर्दैनौँ भनेपछि
त्यही त। अनि अब तपाईँको त अब सहयोग समाजले पनि नसकेपछि अत्याचार भएपछि छोडिदियो, तपाईँले त रातारात मारेर खाल्डोमा पुर्न पनि सक्छ होइन, जे पनि गर्न सक्छ।
पहिला पनि त्यस्तै गरेको, अहिले पनि त्यही कारण त्यही गर्नु खोज्दैछ। अनि
राम। तपाईँ चाहिँ श्रीमानसँग कुनै हालतमा बस्नुहुन्न।
के चाहिँ गर्नु, म सक्दिनँ, म बस्दिनँ, सक्दिनँ, जे हुने हुन्छ, म सक्दिनँ, म बस्दिनँ। त्यस बीचमा गाउँ समाजले जिम्मा लिनु पनि सक्दैन पनि, योसँग सक्दैन पनि, त्यस्तै मात्र अहिले लु अहिले भन्दिनँ।
तपाईँलाई एउटा कुरा भनौँ, जस्तै तपाईँको श्रीमानको तपाईँको अनुहार देखाएको छैन दर्शक पनि, यति बेला हामी यो पीडित महिलाको अनुहार हामीले देखाइएको छैन। तपाईँको श्रीमान चाहिँ होइन यस्तो खालको व्यवहार छ भन्दा भन्दै तपाईँले 3-3 वटा नानी जन्माउने सोच चाहिँ कसरी बनाउनु भयो त? अहिले त विभिन्न किसिमका होइन परिवार नियोजनका साधनहरू छन्, श्रीमानले दिनरात पिट्छ, खानु राम्रो दिएको छैन होइन, समस्याहरू त्यस्तै छन्।
अब म त सिधा मान्छे छु, त्यो चाहिँ मलाई थाहा छैन, छैन छैन छैन।
ओ तपाईँ पढ्नै भएको छैन है?
म भनेको साँच्चै भन्दा कालो अक्षर भनेको यति पनि कोर्नु जान्दिनँ, जान्दिनँ जान्दिनँ, एकदम जान्दिनँ।
आफ्नो नाम पनि जान्नुहुन्न है? ओहो हुन्छ, ल ठिक छ। अब तपाईँ आफ्नो श्रीमानसँग आजादी चाहनुहुन्छ?
जान्छु म,
अरू यस्तै अरू महिलाहरू पनि तपाईँ जस्तै घरेलु हिंसामा परेका छन् भने उहाँहरूले पनि यसरी सहेर आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस् भन्न चाहनुहुन्छ?
जान्छु म।
हस् ल।